सरकारले आर्थिक वर्ष 2075-76 को बजेट भाषणकै क्रममा देशलाई बेसहारा सडक मानव मुक्त बनाउने घोषणा गरेको थियो। संसद बैठकमा बजेट भाषण गर्ने क्रममा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भनेका थिए, कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। यसैगरी असार 2075 मा राजधानीको ऱ्याडिसन होटलमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनेका थिए, अब हामी देशको कोही नागरिक भोको छ छैन, एकजना पनि नागरिक खान नपाएर त बसेको छैन भनेर हेर्नेछौँ। प्रधानमन्त्री ओलीले भनेका थिए, हरेक नागरिकले सबै सेवा र सुविधा पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अब नेपालमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। खान लाउन नपाउने नेपाली हुन सक्दैन। सरकारको निर्णय र घोषणापछि काठमाडौँ महानगरपालिकाले पनि 2076 मङ्सिर 29 गते 25औं स्थापना दिवसका दिन राजधानीलाई बेसहारा सडक मानवमुक्त बनाउने घोषणा गरेपछि सडकमा बस्ने व्यक्तिहरूलाई उद्धार गर्न थालिएको थियो। महानगरपालिकाले मानव सेवा आश्रमसँग समन्वय गरेर कामको थालनी गरेको थियो। घाँस बाँसकै अभावमा सडकमा बसेकाहरूलाई मानव सेवा आश्रमले घाँस र बाँस प्रदान गर्दै आएको छ। सडकबाट आश्रमसम्म पुग्नेका आफ्नै कथा व्यथा रहेका छन्। खुला मञ्चले घरबाट सडक हुँदै आश्रमसम्म पुगेका त्यस्ता केही पात्रको कथाको पोको फुकाउने कोसिस गरेको छ। सोही क्रममा खुला मञ्च कर्मी मेनुका कोइरालाले आश्रममा रहेका केही वृद्ध वृद्धाको कथा व्यथा उतारेकी छिन्। 2058 सालमा हराएका दुई छोराको बाटो कुरेर मानव सेवा आश्रमको भवनमा तलमाथि गरिरहेकी छिन् 68 वर्षीय सुमित्रा दाहाल। उनी 72 वर्षीय श्रीमान प्रभुराम दाहालको स्याहारसुसार गर्नुभन्दा अरू काम खासै गर्न सक्दिनन्। काठमाडौँ स्थित मैजुवालमा बस्दै आएका दाहाल दम्पतिको आर्थिक अवस्था नाजुक भएकै कारण सडकको बास हुने निश्चित भएपछि मानव सेवा आश्रमले घाँस बाँस र कपासको व्यवस्था गरी उनीहरूलाई राखेको छ। सशस्त्र द्वन्द्वयता हराएका दाहाल दम्पतिका छोराहरू फर्किएर आएका छैनन्। तीनजना सन्तानका अभिभावक उनीहरूकी जेठी छोरी 14 वर्षको उमेरमा बितिन्। अस्पताल लिएर जाँदा बाटोमै उनको ज्यान गयो। कति कोसिस गर्दा पनि आफूले छोरीलाई बचाउन नसकेको बताइरहँदा प्रभुरामका आँखाभरि आँसु टिलपिलाए।
छोरी एकजना थिइन् 14 वर्षकी, उनी पढ्दै थिइन्, 4मा पढ्थिन्। तिनी पनि साथीसँग खेल्दै जाने, अब पिरो अमिलो जे पनि खाइदिने, ज्वरो आएको थियो होला, थाहा पाइएन। 14 वर्षको बालक टाइफाइड भएछ। टाइफाइड भएपछि अनि हस्पिटल लाँदा बचाउन सकिएन। तिनको दिन त्यति थियो, गइन्। होइन, मलाई त्यति नै भएर म बाँचिराखेको छु।
छोराहरूको बाटो हेरेर उनीहरूले 19 वर्ष काटिसकेका छन्। आफू सक्ने उमेरसम्म कसैको अगाडि हात थाप्नु नपरेको प्रभुराम सुनाउँछन्। उनीहरू श्रीमान श्रीमती नै काठमाडौँको चाबहिलमा तरकारीको व्यापार गरेर बस्थे। बुढेसकाल लागेर ज्यान थला परेपछि सहाराको खाँचो परेको उनीहरू बताउँछन्।
58 सालले त 18 वर्ष 19 वर्ष बिते होलान्, अहिलेसम्म त फर्किन्थे नि त। काहीँ भाग्न सकेका, काहीँ इन्डियातिर गएर बसेका, कतै गएर बसेका भए आउन सक्थे, मेरा बाबाआमा छन् भनेर। तर त्यो झिनो आशा भित्र रहिरहँदो रहेछ। आफ्नो छोराछोरी भनेको के हो भने मुटुको काँडो हो, त्यो आशा त टुट्दैन।
दिनभरि काम गरेर कमाएको पैसा घर भाडा तिर्ने र बिहान बेलुका बुढाबुढीलाई खाने र बचेको केही पैसा बचत गर्ने गर्थे उनीहरू। 2072 सालको भूकम्पपछि भने उनीहरूको जीवनको च्याप्टर नै फेरियो। भूकम्पले उनीहरूको सानो संसार तहस नहस बनाइदियो। उनीहरू बस्दै आएको घर भुइँचालोले ढाल्यो। आकाशसँगै उनीहरूको पनि चौरको बास भयो। पछि नगरपालिकासँग बासको व्यवस्था गरिदिन माग गर्दा आश्रम देखाइदिएको प्रभुराम बताउँछन्।
काठमाडौँको वडा नम्बर 7 चाबेलमा बसेका थियौँ, चाबेल एरियामा। अनि त्यहाँनिर चाहिँ नि के अरे व्यापार गरेर सानो एउटा पसल गरेर त्यहाँ बजार छ गणेश थानको उतापट्टि, त्यही बजारमा व्यापार गरेर खाँदै थियौँ। तरकारी सागसब्जी फलफुल यस्तै।
दाहालका अनुसार श्रीमतीले आश्रम आउन मानेकी रहेनछिन्, तर पटक पटक उनीहरू दुवैजना बिरामी परे। पानी तताएर दिने पनि कोही भएन। उनीहरू दुवैजना अस्पताल भर्ना भए। उनीहरूको उपचार गर्दा जम्मा गरेर राखेको पैसा पनि सकियो। अस्पतालले उपचारका लागि विदेश जानुपर्ने भनेपछि उनीहरूले हिम्मत हारे।
भूकम्प गयो 72 सालमा। त्यो भूकम्पपछि अनि त्यहाँ बस्ने घर लड्यो, बसिराखेको भाडाको घर लड्यो। अनि हामी बेहाल भएर माथि चौरमा गयौँ, तारा चौर भन्ने ठाउँमा, चुचेपाटी। त्यहाँ गएर पाल हालेर बस्यौँ। अनि त्यही पालमा यिनी बिमारी भइन्। अनि 3टा हस्पिटल घुमाएँ, प्रेसरले घलेको, अनि के के भयो त्यो मलाई थाहा भएन। 3टा हस्पिटल घुमाउँदा उपाय लागेन। अनि विदेश लानुपर्छ भन्नुभयो। मेरो जम्मा 7 लाख जति रुपियाँ भएको रहेछ, यसो जोरजाम गरेको, त्यो रुपियाँ खर्च भयो, सिद्धियो। अनि उनलाई लगेर उपाय थिएन बाहिर लानलाई, कोठैमा लगेर उही पालमै लगेर राखेँ। भाग्य मेरो, उनको बाँच्ने दिन बाँचिन्।
उनीहरूलाई अचेल पुराना दिन खुबै याद आइरहन्छन्। सुमित्रा र प्रभुराम दम्पतिको अनुहारको चाउरीपनले बुढौलीको प्रष्टै संकेत दिन्छ। अब बुढो भइएछ, प्रभुरामले जिन्दगीको मोटामोटी हिसाब लगाए। दाहाल दम्पति विगत सम्झिन्छन्, मन भारी भएर आउँछ। आश्रममा आफूसँगैका अरूलाई हेर्छन्, आखिर चित्त त बुझाउनु नै पर्ने रहेछ। अब दिन फर्किन्न, मान्छेको चोला एक दिन अवश्य मरिन्छ भन्नेमा उनीहरू ढुक्क छन्। प्रभुरामलाई बसेपछि उठ्नै धौधौ पर्छ। तलमाथि पनि धेरै गर्न सक्दैनन् उनी। उनी मुटु रोगी रहेका छन्। उनीहरूले भावुक हुँदै विगत सुनाए यसरी।
म चाहिँ केही पनि गर्दिनँ, गर्न सक्दिनँ, मेरो मुटुको व्यथा हो। अनि तल अबेर उठ्छु, बाहिर जान्छु। अनि अब भजन कीर्तनहरू, बिहानको प्रार्थनाहरू हुन्छ, त्यसमा सरिक हुन्छु। त्यहाँदेखि भगवान्हरूलाई जप गर्छु, ध्यान गर्छु। म बाहुन हुँ, म दाहाल बाहुन हुँ, उपाध्याय हुँ। भगवान्को ध्यान गर्छु, जप गर्छु, अनि बाहिर सरिक हुन्छु।
आश्रममा उनीहरूका उमेरका अरू पनि छन्। अरू वृद्ध वृद्धा कोहीका उस्तै भने कोहीका भिन्न भोगाइरहेका छन्। उस्तै सुख दुःख बाँड्दा उनीहरू कहिले हाँस्छन्, कहिले गहभरि आँसु बनाउँछन्। उनीहरूका व्यक्तिगत सपना केही छैनन्, न कसैसँग कुनै अपेक्षा नै छ। उनीहरूलाई लागेको एउटै कुरा छ, छोराहरूको टुङ्गो लागोस्। आश्रममा आश्रित अर्का नागरिक हुन् ओखलढुङ्गा घर बताउने प्रेम परियार। उनले सानै जीवनमा नगरेको पेसा केही नभएको बताए। उनले घरमा रङ लगाए, घर निर्माणको काम गरे, ज्याला मजदुरीदेखि ठेक्कापट्टा सबै गरेको उनी बताउँछन्।
खास चाहिँ म यहाँ काम गर्न भनेर आएको हो। काम साम गऱ्यो कहिलेकाहीँ
के के काम गर्नुहुन्थ्यो?
रङ पेन्टिङ।
9-10 वर्षको उमेरमा उपचार गर्न आमा बुवासँग काठमाडौँ आएका प्रेमलाई फेरि आमा बुवासँग फर्केर घर जान मन लागेन। उनी पाए काम गरेर बिहान बेलुका पेट भर्ने, नपाए भोकै सुत्ने गरेर गुजारा गर्न थाले।
घरबाट म खास त बिमारी भएर नै बाबुआमासँग आएको हो। अनि त्यसपछि यहाँ बस्न थालेँ भनेको त 16-17 वर्ष पुगे। जस अरू स्कुल जाँदा पनि मलाई जुम जुम जस्तो त लाग्दैन थियो, तर गइहाले पनि आहा गएछैन स्कुल भन्ने चाहिँ लाग्थ्यो कहिलेकाहीँ, खासै लाग्दैन त्यस्तो।
उनले कहिले कताको गल्लीमा, कहिले कताको पार्टीमा गर्दै जीवन गुजारा गर्दै आएको बताए। उनी मानव सेवा आश्रममा पहिलोचोटि आएका भने होइनन्। आश्रममा बाँधिएर बस्नुभन्दा स्वतन्त्र जीवन बाँच्छु भन्ने सोचेर पहिलो पटक उनी आश्रमबाट भागे। अहिले बस्ने बास र खाने गाँस नभएपछि फेरि आश्रममा आएको उनी बताउँछन्। उनले जिन्दगीका उतार चढाव एक सासमै सुनाए।
अब एउटा कटेज बनाएर बसेको थिएँ आफैले, र त्यही कटेजमा अब एक्लै भने पनि अब साथीभाइ नहुँदा एक्लै भने नि रमाएर राम्रो गरेरै बसेको थिएँ। भाँडाकुँडा केही पनि थिएन, पैसा हुँदा होटेलमा गएर खान्थ्यो, नहुँदा कहिले भोकै पनि सुत्नु पर्थ्यो। तर एक्लै पनि रमाएरै बसेको थिएँ र खुसी नै छु अहिले।
आफूले जन्माई हुर्काई शिक्षा दीक्षा दिएपछि बुढेसकालमा आफ्नो सहारा बन्लान् भन्ने आश जुनसुकै आमा बुवालाई हुने गर्छ। आफ्नो सुखमय परिवार छोडेर वृद्ध आश्रम जाने रहर कुन आमा बुवालाई हुँदो हो? हामीले यो सोच्दै गर्दा आश्रमकै जीवनमा रमाइरहेका एक वृद्ध भेट्यौं। आश्रममा आएको कैयौं मध्ये उनको कथा निकै फरक रहेको छ। बाध्यताले आश्रममा आश्रित बीच उनी स्वेच्छाले बसेका एक्ला भेटिए। आफूलाई माया गर्ने घर परिवार सबै छाडेर उनी मानव सेवा आश्रममा आश्रय लिइरहेका रहेछन्। 77 वर्षीय भवानी प्रसाद पाठकको घर दोलखा हो। उनका नजिकका आफन्त, छोरा बुहारी सबै छन्। उनी सक्ने उमेरमा दोलखाकै विद्यालयमा प्रधान अध्यापक थिए। उनले सक्ने उमेरमा घर परिवारप्रति आफ्नो जिम्मेवारी पूर्ण रूपले पालना गरे। श्रीमतीको निधन भयो, छोराको बिहे गरिदिए, नाति नातिना हुर्काए। आफ्नो जीवन घरेलु कामदारकै रूपमा बिताएको उनको अनुभव छ। उनलाई घर व्यवहारबाट मुक्त भएर बाँकी जीवन आफूसँगै मात्रै गुजार्ने मन भयो। घर परिवारसँग बस्ने मन भएन। उनी घर छाडेर धर्मकर्म गरेरै जिन्दगी बिताउँछु भन्ने सोचले पशुपति आए। सरकारले सडक मानव उठाउने निर्णय गरेपछि उनी पनि अरूसँगै आश्रम आइपुगे। अहिले उनका आफन्त यहीँ छन्। उनका बह पोख्दै दौतरी पनि। आश्रममा मिठो मसिनो खान पाइएको उनी बताउँछन्।
यहाँ त म पशुपति बसेको थिएँ, यहाँ पशुपति बसेको थिएँ।
हामी जानु म गएँ ल साथी।
पशुपतिबाट यता जाने हो। कल पछाडि यो मानव आश्रम सेवा आश्रम खडा भयो। यसले गरिबी र भिखारी हटाउने अभियान चलायो। अब जसै भए पनि कामधेनु गाई पनि साडी जोइ भने जस्तो म जस्तै पुँजीपति भए तापनि कैलाश बस्ने गरिबी नै देखियो, भिखारी नै देखियो। अनि म लिएर आएँ, ठिकै छ त्यो पनि रहर पुगिसकेको माथिबाट।
77 वर्षीय पाठक आश्रममा सबैको प्रेरणा बनेका छन्। उनी त्यहाँ बस्ने अरू वृद्ध वृद्धालाई सम्झाउने, हँसाउने गरिरहेका छन्। त्यहाँ हरेक दिन भजन कीर्तन चल्छ। रमाउन सके वृद्ध वृद्धाको आश्रम जीवन आनन्दमय हुने उनको बुझाइ छ। परिवारको बोझ भएर घरमा बसिरहनु भन्दा आश्रममा आएर आफूले चाहेको जिन्दगी बिताउन सकिने उनले बताए।
ए हजुर, भनेपछि परिवारसँग बस्न मन चाहिँ किन लागेन त हजुरलाई?
त्यो ऊ परिवारसँग बस्नु मन अझै पनि छ, कर्तव्यले बस्दैन। 50 वर्षसम्म, म अहिले 77 वर्षमै, 50 वर्षसम्म व्यवहारिक जीवन अलि लामो पऱ्यो है।
हजुर हजुर
त्यसतिर कमाउने भन्ने जे भने परिवारको निसन्तान निमित्त घर बसेर काम गर्ने।
हजुर।
50बाट 51 लगाएपछि 100मा टेक्यो, शताब्दीतिर गइयो। त्यो भएपछि हामी बाह्र पछि लाग्नुपर्छ। फेरि पारिवारिक लोभ लालसातिर लाग्नु हुँदैन, यो हाम्रो पौराणिक स्थिति हो। त्यसरी म पशुपति बस्न लागेको 2051 सालदेखि 75 सालमै मैले थाहा पाएँ। 51 सालबाट त 75 साल करिब 25 वर्ष भयो। अनि त बस्न त पुगेको थियो। अनि यता आएँ, यहाँ राम्रै थियो। घर छोडेर परिवारलाई चित्त बुझाएरै आएको।
चित्त बुझाएर आएको उनीहरूले जानु नै भने।
त्यो भएर जानु त मुखले के त भन्थे, परिवार त पहिले स्वर्गीय भएकै हुन्, त्यहाँदेखि छोरा बुहारी थिए। पछि 51 वर्षमा लाग्यो, छोराले पढी पनि सक्यो, बिहे पनि गर्यो, बुहारी पनि गीत गायो, नाति नातिनी भए। नाति त घरमा बालबच्चा छ भने हुर्काएर बसेँ, सहयोग चाकरी गरेर। उनीहरू बोर्डिङ जाने भएपछि म एक्लै भएँ। अरू घरमा डेरा थियो। अब म लाग्नु त्यत्रो उता पनि उमेर पनि 50 वर्ष कटियो, अब लाग्नुपर्छ र।
आश्रममा उनी भाँडा माझ्नेदेखि आफूले सक्ने काम सबै गर्छन्। उनी रमाएको देखेर रमाउने आश्रममा धेरै रहेछन्। जीवन एउटा भोगाई भएको र जता पुगिन्छ त्यही नौलो कुरा सिकिने उनी बताउँछन्। उनलाई अब फर्केर घर जान मन फिटिक्कै छैन।
समयसँग त उनीहरूले चाहिने लिमिटसँग बस्ने, लिमिटभन्दा पछि जानु होइन।
हजुर।
परिवारसँग पनि उनको उमेर साथ धान दिइहाल्ने, आफ्नो धान्यो, कमाउनु पनि त्यो कमाइयो। अब नाति नातिना पनि उनीहरूको गृहस्थ घर जीवनमा हेरचाह गरिहालेँ। स्कुल जीवन भए त यस्तो मैले रोक्नु मिलेन नि त। असाध्यै माया गर्छन्, त्यो माया भुल्नु भएन। अब म आफ्नो बाटो लाग्नु पऱ्यो। आफ्नो विचार क्या, कुन्न कुन्न पानी मुन्ना मुन्डी डुब्बी भनेर उहाँ 70 वर्षको अझ आर्थिक लोभ छ, रचा पर्नु मलाई चाहिँदैन। मलाई धर्म कर्तव्य,
ए भनेपछि हजुरलाई परिवारै चाहिएन।
परिवार चाहिँदैन त ग्यारेन्टी नगरौँ, तर कर्तव्य चाहिँ धर्मतिर लाग्ने, सेवातिर। मानव सेवा छ, आफ्नो सेवा पनि हुन्छ, यिनीहरूको सेवा पनि हुन्छ, तीर्थ पनि गरियो।
हजुर।
चार तीर्थ अरू पढाउने त्यसो पनि गरेँ। र म रहर भन्ने त यतिखेर त प्रत्यक्ष रहर त छैन। पारिवारिक सुख पनि काटियो, आर्थिक सुख पनि काटियो। त्यहाँबाट छोराले एउटा मात्र होइन 52 घुर्सी 53 लाती खानुपर्छ भने हाम्रो पौराणिक छ, त्यो हो। दुःख नि काट्यो, सुख नि काट्यो, दुःख पनि रमाइलो भयो, सुख पनि रमाइलो भयो। अब चाहिँ सिद्धियो। अब मलाई गर्न पाइनँ भन्ने कुरो के पनि छैन, छैन यो काम चाहिँ अहिले चाहिँ देखिया छैन होला कुनै त्रुटि। खान पाइनँ, गर्न पाइनँ भने रहेन। उयो रावण, हाम्रो रामायणले बताएको छ, रावणले सबै थोक गऱ्यो, मकैलाई मकै खोस्टा खोस्टा बनाउनु पाइनँ भन्थ्यो अरे, मकै खोस्टाको लुगा बनाउनु पाइनँ भन्थ्यो अरे, पऱ्यो मरेछ। त्यो मैले यो गर्नु पाइनँ मलाई गरिथेँ त होइन, आफूलाई रहर लागेको चाहिँ सकिन्छ भनेर ज्यानै भ्याउँदैन। आमाले पनि छोरी त छोरीको घर कति बस्नु त, मैले छोडेर हिँड्दाखेरि त्यहाँ दुःख लागेको छ गाउँलेहरूले, आफ्नो मनले पनि भएन, नाति नातिहरू रित्यो। रितेपछि अब बुवा एकै ठाउँ बस्नु उहाँहरू भने म एकै ठाउँ भन्दा तिमीहरूको जय गर्नु भलो गर्नु, म मन्दिरमा सुहाउँछु, म अन्त जान्न। मलाई चाहिएको थियो जीवनको लिभाट खाने मात्रै, पैसा चाहिँदैन, not necessary. त्यस्तै हो जीवन। जीवन चाहिँ चाहिन्छ, मर्न चाहिँ नपाएको हो।
मर्नसँग चाहिँ डर लाग्छ।
मर्न डर लाग्छ, किन मेरो जिउ तगडा छ, मर्न चाहिँ नमरेर पाउ हुँदैन चाहिँ छ मलाई, तर म नमर्न पाउ हुँदो त मर्न पुग्दैन। त्यो मेरो नेचरको कुरो हो है। गौतम बुद्ध त मरेर 80 वर्षमा भने म त गौतम बुद्ध उमेर पुगेन, 3 वर्षमा सत्य त भइहाल्यो, 3 वर्षमा न बुद्ध सर हुने। त्यस्तै छ। घरमा आउने बिहानसम्म उठेर भैँसी दुध दिनु पर्यो, गोबर दुध दिनु पर्थ्यो। यहाँ वयोवृद्धहरूको यसो चाकर गर्न पाइन्छ, चाकर मात्र भनौँ न अब त्यो।